आज तपाईँलाई एउटा भिडियो देखाउँछु म। एकदमै भयानक भिडियो छ, एकदम मन छुन्छ हैन। यो हेर्नुहोस् त, दुईजना हुनुपर्छ यहाँहरू हैन। मलाई जहाँसम्म लाग्छ स्त्री बाघाहरू गर्नुभएको छ, सायद दुईजनाको झगडा परेको हुनुपर्छ। जोइले पानीमा हाम फालिसक्नु भएको छ, कोहीले पनि खोज्न लाग्नु भएको छ। ल अब दुईजनै डुब्नुभयो। यता छोरीले कराइरहेछ नानु हैन, कस्तो कि यति नमिठो कि हुन्छ नि त। दुईवटा नानीहरू छ, यी नानीहरूलाई यी अर्को नानी पनि, नानीहरू पनि जाला कि आमा डुबिसक्यो, आमा आमा भनिरहेछ, मामु मामु भनेर खोजिरहेछ। ए यसरी खोलाको किनारै किनार खोज्दै गइरहेछ, ढुङ्गाहरू छ, हिँड्न पनि गाह्रो भइरहेछ बिचरा, कति पीडा भयो होला हैन। यो अबोध बालकलाई के थाहा छ र मेरो मम्मी मेरो बाबा सायद मम्मी बाबा नै होला हैन, मरिसक्नुभयो पानीमा डुबेर भनेर बगाइसकेको छ खोलाले उहाँहरूलाई हैन। यसरी मामु मामु भन्दै आफ्नो बहिनीको हात समाएर हेर्नुहोस् त हैन, हातमा लट्ठी लगेको छ। एकदम बालापन झलझल्के त्यो हुन्छ नि जुन कुरै छोडिदिनुहोस् कि, यस्तो छ नि यो भिडियो चाहिँ, कसम आँखाबाट आँसु आउँछ कि, मजाले ध्यान दिएर हेर्नु होला पुरा। हेर्नुहोस् त, अब उनीहरूले भुलिसके आमा बाबुलाई एकछिनमा भुलिसके, अब खेल्न पाएपछि बच्चा हो होइन, त्यो तपाईँ हामीमा पनि हो थियो चाहिँ काठको गाडी बनाएर। मैले भिडियोमा त एकदमै आफ्नो छोरालाई मिस गरेँ होइन, मेरो बाबुले पनि यस्तै गर्छन्। हेर्नुहोस् त, काठको गाडी बनाएर खेलिरहेछ, फेरि पानीमा आइसक्यो, मामु मामु भन्दै हेर्नुहोस् त कस्तो चिच्याइरहेछ। ओ my God, कसम हुन्छ नि यस्तो आँसुकै यो भिडियो मजाले निखारेर हेर्नुहोस् र यसको बुझ्नुहोस् न होइन। नानीलाई पनि छोडिदिइसकेको छ उसले, कहाँ छ ऊ, कहाँ छ नानी, कहाँ छ हेर्नुहोस्। अहिले नानी, ओह सर्प भेटियो, ओ my God, टक्छ कि नानीलाई, सेट, नानीले थाहा पाइरहेको छैन त्यहाँ सर्प छ ढुङ्गामा। नानी आफ्नै तालमा ढुङ्गा फालिरहेछ, खेलिरहेछ होइन। उसलाई त केही थाहा छैन बिचरा, बालक त हो, 2-2.5 वर्षको बालक छ होइन। उसलाई आमा बाउको त्यति उनी थाहा छैन। यो अलिकति बुझ्ने भएर रहेछ यो नानी जेठो चाहिँ मामु मामु भन्दै खोजिरहेछ, बहिनी कहाँ छ, ओ my God, बहिनी पनि बग्ला क्या फेरि, ऊ खोलामा लोट्यो भने त बग्छ नि यार। ओ स्याट जी, होइ होइ बग्छ यो पक्कै पनि यार। यसले मामु मामु भन्दै खोजिरहेछ यता, उहाँ बहिनी कहाँ गइसक्यो, सेट कस्तो छ। ओहो खोला तरेर त पारी गइसकेछ, बगाउला के नानुलाई, कहाँ गइरहेछ, लट्ठी बगाइसक्यो यी, लट्ठी खोज्दा ओ ओ ओ ओ लट्ठी खोज्ने चक्करमा ओ ओ ओ ओ चिप्लेपछि ओइ ओइ अहिले उहाँ मामु मामु भन्दै खोजिरहेछ, दुगिरहेछ। यस्तो सर्प देख्यो अघि नै जो बाटोमा बहिनी गएको थियो त्यही बाटोमा दिदी आइरहेछ, फेरि बहिनीलाई देखेर दुग्र्यो, बचाउँछ कि नडर्नु है नानी, नडर्नु, तिमीलाई जिम्मेवारी परेको छ, तिम्रो काँधमा बोझ परेको छ। ओ my God, कस्तो ठाउँमा बस्यो नानी, आइज आइज खसिन्छ भने होला चाहिँ, सेट बगाउँछ नि यहाँनिरलाई त। ओ हो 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 हो, कस्तो सेट, बहिनीलाई ल्यायो ल्यायो, बचायो बचायो, कस्तो लट्ठी समातेछ है। एउटा बालापन चाहिँ छुट्टै हुन्छ कि होइन, जसले जे भने पनि छुट्टै कि। यो बालापन भनेको काँचो माटो लाग्छ मलाई, जता जे बनाए पनि बन्ने, जस्तो बनाए त्यस्तै बन्ने कि। हेर्नुहोस् त, उसलाई आमा बुवा मरेको पीडा छुट्टै छ, गुमाएको होइन, अनि एकैछिनमा फेरि बिर्सिहाल्छ कि, आफ्नै तरिकाले हिँड्छ। अब कहाँ आइसक्यो उनीहरू होइन, खोलादेखि अलिक टाढा हुनुपर्छ सायद, पुलमा आइसकेको छ। एकदमै तपाईँलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला होइन। हस्।